अनि उहाँको नाम चाहिँ पवित्रा लोहार रहेको छ। उहाँ चाहिँ 22 वर्षको हुनुभयो। उहाँको घरमा चाहिँ एउटा छोरा एउटा छोरी हुनुहुन्छ। यो चाहिँ उहाँको तेस्रो सन्तान हो। अनि उहाँको श्रीमान चाहिँ रोजगारीको सिलसिलामा चाहिँ इन्डियामा हुनुहुन्छ। अनि उहाँको घर चाहिँ बुढीगङ्गा नगरपालिका वडा नम्बर 7 मा पर्छ भने उहाँको माइती घर चाहिँ बुढीगङ्गा नगरपालिका वडा नम्बर 5 मा पर्छ। उहाँ चाहिँ प्रायः जसो माइती घरमा नै बस्नुहुन्थ्यो र चेकअपको लागि हाम्रै संस्थामा आउनुहुन्थ्यो। अनि उहाँले चेक जाँचहरू, गर्भवती चेक जाँचहरू सम्पूर्ण गर्नुभएको छ। उहाँको टाइम टाइममा भिडियो एक्सरे पनि भएको थियो। अनि उहाँ चाहिँ अब सुत्केरी चाहिँ उतै पहिले घरतिर हुने भनेर चाहिँ एक हप्ता अगाडि चाहिँ आफ्नो पहिले घरतिर जानुभएको थियो। अस्ति बच्चा पाउनुको एक दिन अगाडि मात्र काम विशेषले फेरि माइती घर आउनु भएको रहेछ। अनि माइती घर आउँदाखेरि चाहिँ अनि अस्ति 7 गते चाहिँ बिहानतिर उहाँलाई चाहिँ अलिअलि पेट दुखेको रहेछ। अनि अलिअलि पेट दुख्दाखेरि चाहिँ उहाँले कसैलाई पनि भन्नु भएन। कसैलाई पनि नभन्दाखेरि चाहिँ घरकाले केही कुरा पनि थाहा पाएनन्। अनि अलि धेरै गाह्रो भइसकेपछि चाहिँ उहाँले आफ्नो आमालाई भन्नुभएको रहेछ। अनि आमालाई भन्ने बित्तिकै चाहिँ उहाँको आमाले चाहिँ अब स्वास्थ्य संस्था लिनु पर्यो भनेर चाहिँ ल्याउँदै गर्दा चाहिँ घरबाट 4-5 मिनटको डिस्टेन्समा चाहिँ एकदमै गाह्रो, हिँड्नै नसक्ने अवस्था भएछ। अब हिँड्नै नसक्ने अवस्था भइसकेपछि सायद अब बाटोमै हुन्छ होला भनेर चाहिँ उहाँलाई बाटोमा एक्लै छोडेर चाहिँ उहाँ चाहिँ हामीलाई बोलाउन स्वास्थ्य संस्थामा आउनुभयो। स्वास्थ्य संस्थामा आइसकेपछि उहाँले हामीलाई खबर गर्ने बित्तिकै हामीहरू चाहिँ 4 जनाको टोली स्ट्रेचर अनि पछि डेलिभरी सेट बोकेर चाहिँ उहाँ सँगसँगै चाहिँ त्यो ठाउँमा गयौँ। अनि त्यो ठाउँमा पुगिसक्दाखेरि चाहिँ बच्चा चाहिँ जन्मिसकेको थियो, जन्मेर चाहिँ यत्तिकै भुइँमा थियो। अनि त्यसपछि चाहिँ हामीले आवश्यक अब हामीसँग डेलिभरी सेट पनि सँगै लगेको कारण चाहिँ हामीले नालहरू सबै आवश्यक सम्पूर्ण केयरहरू चाहिँ त्यही ठाउँमा दियौँ। अनि त्यसपछि चाहिँ हामीसँग गएको हाम्रो संस्थाको टोलीले नै उहाँलाई चाहिँ स्ट्रेचरमा राखेर आमा र बच्चालाई सुरक्षितसँग चाहिँ स्वास्थ्य संस्थामा पुर्यायौँ। अनि पुर्याइसकेपछि आवश्यक सम्पूर्ण केयरहरू दियौँ र आमा र बच्चाको अवस्था चाहिँ सामान्य नै थियो। यदि हामी चाहिँ उहाँले टाइममा खबर नगर्नु भएको भएर खबर गर्दा गर्दै पनि हामी टाइममा अभाइलेबल हुन नसकेको भए चाहिँ अब अवस्था के हुन्थ्यो भन्ने कुरा चाहिँ अब भन्न सकिन्नथ्यो होला सायद। अनि त्यही भएर चाहिँ हामीलाई खबर भएको कारणले गर्दा अन्य जटिलताहरूबाट आमा र बच्चालाई बचाउन सकियो। चाहिँ 2800 ग्रामको चाहिँ मेल बेबी पाउनु भएको थियो। अनि 24 आवर्ससम्म हामी स्वास्थ्य संस्थामा अब्जर्भेसनमा राख्यौँ। अनि सबै कुराहरू सामान्य भइसकेपछि चाहिँ हिजो मात्र हामीले उहाँलाई घर पठाएको छौँ। अहिले बुझ्दाखेरि उहाँको कन्डिसन, आमा र बच्चाको दुइटै कन्डिसन नर्मल नै छ, ठिक छ। अनि अब यस्तो अब पहिलाको तुलनामा त हाम्रो संस्थाको डेलिभरीहरू, गर्भवती चेक गर्नेको संख्या वृद्धि भएको छ। तर पनि अझै कतिपयको मानसिकतामा चाहिँ अब व्यथा सुरु भयो भने, व्यथा लाग्यो भने चाहिँ धेरैजनालाई जानकारी भयो, सबैजनाले थाहा पाउनु भयो भने चाहिँ व्यथा झन् धेरै गाह्रो हुने, झन् धेरै पीडा हुने भन्ने चाहिँ एउटा मानसिकता अझै केही मान्छेहरूमा रहेको छ। त्यो कारणले गर्दाखेरि पनि घर परिवार आफन्तहरूलाई ढिलो खबर गर्ने, जसले गर्दा चाहिँ यस्तै बाटोहरूमा डेलिभरी हुने अनि पछि घरहरूमा डेलिभरी हुने समस्या अब रहेको छ। अनि त्यो सँगसँगै चाहिँ अब पहाडतिर दुर्गम ठाउँतिर चाहिँ अब बाटोघाटोको समस्याहरू भयो। अब गाउँघरमा चाहिँ अब रोजगारीको सिलसिलामा गाउँघरमा युवा जनशक्तिहरू नहुनु, जसले गर्दा चाहिँ अब घरदेखि स्वास्थ्य संस्थासम्म ल्याउन पनि एकदमै गाह्रो हुने, अब यातायातको असुविधा भइहाल्यो। अनि त्यो धेरै कारणहरूले गर्दा चाहिँ यस्तो समस्याहरू चाहिँ आइरहेको छ। अनि त्यो सँगसँगै चाहिँ अब हिजोको केसमा चाहिँ जति पनि हाम्रो संस्थाबाट चाहिँ हेल्प गर्नुभयो, सम्पूर्ण टिमले गर्दा नै हिजोको केसमा त्यस्तो केही पनि समस्याहरू आएन, केही पनि जटिलताहरू आएन। त्यसको लागि चाहिँ सम्पूर्ण स्टाफहरू, अरू स्टाफहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।